आज एक 67 वर्षीय एक आमा हुनुहुन्छ जो एसईई एक्जाम दिँदै हुनुहुन्छ। पुरानो पहिला पढ्नुभएकाहरूका लागि एसएलसी आइरन गेट भनिन्थ्यो, अहिले एसईई भनिन्छ। एसईईको जाँच दिँदै हुनुहुन्छ। आज उहाँसँग कुराकानी गर्न गइरहेका छौँ। कत्रो उत्साह छ उहाँसँग। युगमाया कार्की उहाँको नाम। आज उहाँसँग कुराकानी गर्दैछौँ हामी केही बेर। उहाँ 67 वर्षकी हुनुहुन्छ र उहाँ जाँच दिन जाँदै हुनुहुन्छ, भोलि एसईई एक्जाम गर्न जानुहुन्छ। उहाँसँग कुराकानी गर्छौँ। त्यो सँगसँगै अर्को दुःखद विषय आजको कार्यक्रममा छ दर्शक महानुभावहरू, मानिसको औषधि उपचार, मानिसको पर्समा भएको पैसा अथवा पैसा भएको अवस्थामा मात्र मान्छेको उपचार सम्भव हुने अवस्था भनेको दुःखदायी विषय हो। कुनै पनि बिरामी अस्पताल पुगिसकेपछि पहिला उसको उपचार हुनुपर्छ, त्यसपछि उसले त्यो उपचार खर्च तिर्न सक्छ सक्दैन, उसका आफन्तहरू को छन् छैनन्, त्यसपछि अर्को त्यो सेकेन्डरी कुरा हुन्छ। तर सुरुमै यदि कोही मानिसको कोही वारिस छैन, व्यवहारिस छ, कोही चिनेको मान्छे छैन, आफन्त कोही छैन भने उसले उपचार पाउँदैन। उपचार नपाउनुसम्म त ठिकै हो, तर दुःखद कुरा सम्भवतः हाम्रो कार्यक्रमको यो टेलिभिजनको रिपोर्टिङ को सिलसिलामा भएको सम्भवतः सबैभन्दा दुःखद विषय होला। अघिल्लो दिन जुन विषयको फलोअप गर्दै हामी बेवारिसी अवस्थामा भएका मानिसहरू, यतिकै फालिएका मानिसहरूको उपचार कसरी हुन्छ भनेर रिपोर्टिङ गर्न गएका थियौँ। भोलिपल्ट उनको मृत्यु भएछ उपचार नपाएर। आइसियुमा उपचार गर्नुपर्ने मानिस बोरा ओढेर बाहिर सुतेपछि उनको हालत के हुन्छ होला, हर कोही मानिसको मृत्यु हुन सकिहाल्छ। त्यसैले पैसा र पहुँच नभएका मानिसहरूलाई बाँच्न पनि अधिकार नहुनु भनेको कति लाजमर्दो विषय होला। तर यस्तै भयो, एउटा दुःखद घटना छ वीर अस्पतालमा भएको यो दुःखद रिपोर्टिङ आजको कार्यक्रममा माफ गर्नुहोला, आजको कार्यक्रममा हामीले समावेश गरेका छौँ र सम्भवतः एउटा टेलिभिजन प्रस्तोताका लागि वा टिभी जर्नलिस्टहरूका लागि, रिपोर्टरहरूका लागि एउटा अत्यन्त दुःखद रिपोर्ट हो यो। तर दुःखका साथ यो रिपोर्टलाई प्रस्तुत गर्नु परेको छ आजको कार्यक्रममा। आजको कार्यक्रममा हामी त्यस्तै अर्को एउटा विषय पनि समावेश गर्न गइरहेका छौँ। केही समय अगाडि दुर्गम ठाउँका दोलखातिरका केही मानिसहरूले आफ्नो काम गरेको ज्याला मजदुरी गरेको पैसा नपाएको गुनासो गरेका थिए। हामीले कार्यक्रममा देखाएपछि उनीहरूले त्यो पैसा पाए र आफू गाउँतिर गएका थिए पैसा लिएर। त्यो सफलतापूर्वक उहाँहरूको पैसा हामीले उपलब्ध गराउन सफल भएका थियौँ। अहिले फेरि त्यस्तै एक व्यक्ति हामीकोमा आइपुगेका छन् सहायता माग्दै, जसको श्रीमती गर्भवती छिन्। एकजनाले काम गरेर पाल्नुपर्ने अवस्था आएको छ र पाल्नुपर्ने त्यो अवस्था आउँदा पनि आफूले काम गरेको पैसा जसले काम गराउने हो उसले दिएको छैन, पैसा दिएको छैन मात्र होइन, उल्टो मार्ने काट्ने धम्की दिइरहेको छ। एउटा मजदुरले यो सहनुपर्ने, त्यसमाथि आफू एक्लैले कमाएर आफ्नै गर्भवती श्रीमतीलाई स्याहार सुसार गर्नुपर्ने, अलिकति मिठो अथवा अलिकति तागतिलो खानेकुरा खुवाउनु पर्ने अवस्थामा भएको मानिसलाई यो कति दुःखदायी होला। हामी उहाँलाई मद्दत गर्ने कोसिस आजको कार्यक्रममा गर्दैछौँ। यस विषयको रिपोर्ट छ र आजको कार्यक्रममा हामी एउटा बुटवलको एउटा रिपोर्ट प्रस्तुत गर्न चाहन्छौँ, जहाँ चाहिँ आयुर्वेदिक अस्पतालमा औषधि नै नभएको विषय छ। आजको कार्यक्रममा गत कार्यक्रमदेखि नै पेन्डिङमा रहेको यो विषय आजको कार्यक्रममा हामी प्रस्तुत गर्न गइरहेका छौँ। र दर्शकहरूको केही नामहरू यहाँ उल्लेख गरौँ भन्ने सोचेको थिएँ मैले, तर समय त्यति धेरै बाँकी छैन। यद्यपि तपाईँहरू सबैलाई धेरै धेरै धन्यवाद दिँदै म केही नाम लिइहाल्छु। राजु शर्मालाई देखिरहेको छु, स्वागत छ। कमल सरगमजीलाई स्वागत गर्न चाहन्छु। त्यसै गरी त्यो नाम मैले पढ्न सकिनँ, कृपया नाम आइसकेका साथीहरूले रिपिट नगरिदिनु होला। राज बराइलीजीलाई देखिरहेको छु, म स्वागत गर्न चाहन्छु। त्यसै गरी राकेश कार्कीजीलाई देखिरहेको छु, स्वागत गर्न चाहन्छु। म ब्रोङ ल्याम्बो केटिएएमए यो नाम पढ्न सकिनँ। राजन पौडेलजीलाई स्वागत गर्न चाहन्छु युएबाट। त्यसै गरी कमल सरगमजीको नाम भइसक्यो, कृपया अरूको नाम भन्न दिनुहोला। सोहन लेमीजीलाई स्वागत गर्न, सोहन गुरुङजीलाई स्वागत गर्न चाहन्छु। अनि त्यसै गरी रामदत्त जोशीलाई स्वागत छ, उहाँ नेपालको राम भनेर पनि चिन्नुहुन्छ, स्वागत छ। त्यसै गरी म दसनामी चेम्लुङलाई स्वागत गर्न चाहन्छु। राजु स्याङतानलाई स्वागत छ। त्यसै गरी अभि तमु रेनबोलाई स्वागत गर्न चाहन्छु। तेन्जी शेर्पाजीलाई देखिरहेको छु, स्वागत गर्न चाहन्छु। अनि त्यसै गरी जोडिनुभएका नरेन्द्र नेउपानेजीलाई पनि स्वागत छ। कमल रेग्मीजीलाई स्वागत छ। त्यो सँगसँगै विजय शर्मा पौडेलजीलाई स्वागत छ, सरोज केसीजीलाई स्वागत छ, अन्य थुप्रै साथीहरूलाई स्वागत गर्दै अब म स्टुडियोतर्फ लाग्नु छ। यहाँहरूले आजको कार्यक्रम हेर्ने प्रयास गर्नुहोला। आजको कार्यक्रम अत्यन्त महत्त्वपूर्ण छ, सदाको कार्यक्रम चाहिँ महत्त्वपूर्ण कार्यक्रम नै छ आजको कार्यक्रम पनि। र दर्शकहरू, आजको कार्यक्रमको सुरुवातमा एउटा एकदमै महत्त्वपूर्ण कुरा बताउन गइरहेको छु देशको शिक्षाको स्थितिका बारेमा। तपाईँलाई केही समय अगाडि हामी राजकोट सामुदायिक अस्पतालको उद्घोष गर्ने कार्यक्रममा जाँदाखेरिको एउटा दृष्टान्त देखाउँछौँ। कक्षा 11 मा पढ्ने एउटा छात्राको जवाफ हामी देखाउँछौँ र काठमाडौँमा कहीँ भर्खरै कक्षा सुरु गरेकी छात्राको लेखाइ, एउटा प्रश्नमा लेखाइ हामी तपाईँलाई देखाउँछौँ। अत्यन्त महत्त्वपूर्ण अवस्था छ, त्यसबारेमा कुराकानी गर्नेछौँ। अहिले म फेसबुक लाइभमा जोडिनुभएका सबै साथीहरूसँग बिदा चाहन्छु। देश विदेशमा बसेर सप्ताहन्त विकेन्ड मनाइरहनुभएका सबैजनालाई have a great weekend भन्दै बिदा चाहन्छु। नमस्ते।